बाजुराको बुढीगंगा नगरपालिका प्रशासनिक भवन निर्माणमा भ्रष्टाचार प्रकरणका कारण 7 कर्मचारी निलम्बनमा परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन नगर प्रमुख सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि कानुनी व्यवस्था अनुसार आरोपित कर्मचारीहरू स्वतः निलम्बनमा परेका हुन्। निलम्बित कर्मचारीमा तत्कालीन अधिकृत छैठौं नरेन्द्र नाथ, सब इन्जिनियर गणेश राज रेग्मी, खरिदार श्यामबहादुर खत्री, शिक्षा अधिकृत Jayraj Neupane, assistant sub engineer Bhimraj Giri, नायब प्राविधिक सहायक सिद्धराज जैसी र प्रशासन सहायक बसन्तबहादुर थापा रहेका छन्। नगर प्रमुख रामबहादुर बानियाका अनुसार कर्मचारी निलम्बनमा हुँदा शिक्षा, प्रशासन र प्राविधिक शाखा प्रभावित भएको छ। हालैको सरुवा र नियुक्ति प्रक्रिया अनुसार निमित्त प्रमुख प्रशासकीय अधिकृत भेटेरिनरी शाखा प्रमुख प्रेम जैसी भए पनि आर्थिक अधिकारको जिम्मेवारी उनीसित हाजिर नभएका कारण अन्य अधिकारीहरूसँग छैन। अख्तियारले दायर गरेको आरोपपत्र अनुसार तत्कालीन मेयर दीपक विक्रम शाह, प्रमुख प्रशासकीय अधिकृत प्रेमकाजी महर्जनसहित 14 जना विरुद्ध 3,27,78,177 रुपैयाँ बिगो असुल र कैद सजाय माग गरिएको छ। उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम विशेष अदालत काठमाडौँमा प्रतिवादी बनाई मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ।